वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
माधव सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरू निर्वाचित भएर आएको 3.5 वर्ष भइसक्यो। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो जनता माझमा। अहिलेसम्म आइपुग्दा प्रमुख दुई चारवटा कामहरू के गर्न सक्नु भएको छ अहिलेसम्मको, होइन? छोटकरीमा भनिदिनुहोस् न।
19 सालमा हाम्रो जनताले यस घोराही उपनगरपालिका वडा नम्बर 15 का आमा बुवा दिदीबहिनीहरूले हामीलाई जिताइसकेपछि हामीले यहाँ यस वडा नम्बर 15 विभिन्न कार्यक्रम गरेका छौँ। जस्तो नाला भयो, जस्तो पिचहरू भए, पिच पनि यो अहिले ठाउँ ठाउँमा पिच अनि नाला, ग्रेभलहरू यस्ता काम गरिरहेका छौँ हामीले।
बजार क्षेत्र हो यो, होइन?
बजार
बाटोको कुरा, सरसफाइका कुरा, नाला व्यवस्थापन, ढल व्यवस्थापनका कुराहरू, सीसीटीभी क्यामेरा जडानका कुराहरू हुन सक्छन्। बाटो अलि फराकिलो गराउनु पर्ने हुनसक्छ, होइन? छाडा चौपाया कहीँ छन् भने त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने धेरै कामहरू छन्, हजुरलाई थाहा छ, होइन? वडाले अहिलेसम्म के कति गर्न सकेको छ यस विषयमा?
वडाले अहिले केही ठाउँमा जस्तो हाम्रो सीसीटीभी दामोदर चोक, तुलसीपुर चोक, अनि यो हाम्रो यो भिङ्ग्रेली चोक, अनि दिप्सिका चोक, ट्राफिक चोक, अहिले हामीले 7 ठाउँमा सीसीटिभी जडान गरेका छौँ। नेट पनि हामी जडान गरेका छौँ। नेट चाहिँ अहिले 2 ठाउँमा छ। एउटा यो के अरे हाम्रो यो भिङ्ग्रेली चोकमा पर्छ एउटा चोक, एउटा चाहिँ यो ट्राफिक चोक। ट्राफिक चोक दुइटामा इन्टरनेट पनि जोडेका छौँ त्यहाँ, जनतालाई सहज होस् भनेर। अनि हामीले यो सिसिटिभीको 3टा चाहिँ ट्राफिक चोकमा छ, ट्राफिकमा छ, अनि 4वटा हामी जिल्ला प्रहरी कार्यालयमा छ हाम्रो चाहिँ।
माधव सर, वडा सरकार स्थानीय तह भनेको घर आँगनको सरकार हो, नजिकको सरकार हो, होइन? धेरै काम लिएर सेवाग्राही वडावासीहरू आउनुहुन्छ। अहिले विशेष कस्ता कामहरू गरिदिइराख्नु भएको छ तपाईँहरूले? उहाँको वडाबाट प्रदान गरिएका सेवा सुविधाहरू जनताका लागि के हुन् त?
अहिले चाहिँ खास गरी अहिले यस बेला अहिले चाहिँ यो ज्येष्ठ नागरिक दिनु चाहिँ यो कार्यक्रम भइरहेको छ अहिले खासै वडामा। हामीले वडाबाट सञ्चालित दिपा सेवा, त्यसपछि के अरे यो जनताको लागि घर दैलोमा गएर यो के अरे राष्ट्रिय परिचय पत्र पनि बनाउने काम हाम्रो काम भइरहेछ। अनि त्यसपछि त्यस्तो अरू काम त अब
यस्तै कामहरू तपाईँहरूले गरिदिइराख्नु भएको छ।
गरिदिरहेको छौँ।
गुनासाहरू केही छन् कि छैनन् सेवाग्राहीको, होइन? कहिलेकाहीँ कामहरू हुन अलि ढिलो हुन्छ भन्ने पनि सुन्छौँ हामीले।
त्यस्तो खास गुनासो त हाम्रो वडामा खासै
ढिला सुस्तीका कुराहरूमा के छ?
त्यस्तो गुनासो त छैन, केही छैन। कतिपय गुनासो त जनता गुनासोहरू आउँछन्, तर हामीले त्यो समस्या समाधान गरिरहेका छौँ। हामीबाट भए हामीबाट हुन्छ, अथवा नभए के अरे नगरपालिकालाई भनेर हुन्छ कि, अथवा कहाँ कुनै प्रशासनिक निकायमा गएर भनेर हुन्छ कि, हामीबाट हुने सहयोग जनतालाई अहिलेसम्म कसैले पनि हामी जनताहरूलाई विमुख भएर हामीले फर्काएको छैनौँ। सबैको काम चाहिँ चित्तबुझ हिसाबले गरिदिरहेको छौँ। अब कोही कोही त भइहाल्छ त्यसो, अब 100मा एक दुईजना त भइहाल्छ नि, त्यसो नभए।
घोराही उपमहानगरपालिकामा 19वटा वडा रहेका छन्।
हजुर सर,
सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा भनेको 15 नम्बर वडा हो होइन।
15 नम्बर हो।
व्यापारी व्यवसायहरूसित कर मात्रै उसुल्ने हो कि उहाँहरूको हकहितका लागि पनि तपाईँहरूले केही गर्ने हो? के छ व्यवस्था? अब दोहोरो तेह्रो करमा हामी परेका छौँ, करको मारमा भन्ने कुरा पनि छ। सबै व्यवस्थापन गर्न सक्नु भएको छ कि छैन, के छ?
यसो छ, अब कतिपय त हामीले धेरै जसो काम चाहिँ उहाँहरूको काम गरिदिरहेको छौँ होइन। उहाँहरूले भनेअनुसार बाटोघाटो नालाहरू भए, त्यसपछि कलभर्टहरू भए, ग्रेभलहरू भए, त्यस्ता काम गरेर कतिपय काम चाहिँ अब नहुन पनि सक्छ।
नगर प्रहरी पनि होला नि होइन? हाम्रो के छ नगर प्रहरीको व्यवस्था केही छ
हजुर, हाम्रो वडामा चाहिँ नगरपालिका छैन, नगरपालिकामा चाहिँ त्यहाँ छ, हामीले छैन।
नगरपालिकामा मात्रै? हजुर, चौकीदार राख्नु भएको छ कि छैन?
हामीले यहाँ यो नगर वडाले पनि राख्ने भन्ने कुरा भएको थियो, नगरपालिकाले चाहिँ हाम्रो चाहिँ दिएन।
ए दिएन। गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू खास के हुन् होइन? 80 लाख आएको थियो गएको आर्थिक वर्षमा र हामीलाई जानकारी प्राप्त भएअनुसार यो आर्थिक वर्षमा पनि 80 लाख नै छ तपाईँहरूले पाउने होइन? यो पर्याप्त हो काम गर्नको लागि? के छ सदस्यज्यू?
पर्याप्त त होइन होइन। कतिपय जनता गुनासो हाम्रो ठाउँमा हाम्रो टोलमा भएन। अब भन्दाखेरि त अब 10 लाख रुपियाँ चाहिँ हाम्रो यो अफिसियल कार्यसंस्थाको लागि हुन्छ।
कार्यालय सञ्चालन।
अनि 10 लाख रुपियाँ हाम्रो यो अहिले हामीले यो सम्पूर्ण बजेट राखेका थियौँ, के अरे 10 लाख रुपियाँ, 10 लाख रुपियाँ हाम्रो नगरपालिकाको, अनि 10 लाख रुपियाँ वडाको कार्यक्रममा नाला चाहिँ हामी 800 मिटर नाला, 877 मिटर नाला हाम्रो सञ्चार यो विभिन्न टोलमा नाला गरायौँ। अनि 10 लाख रुपियाँ अर्को थियो यो ग्रेभल लगभग 1200 मिटर हामीले ग्रेभल बनायौँ।
हजुर, अरू कामहरू यस्तै भइरहेका छन्।
अरू काम यस्तै भयो।
अब यो आर्थिक वर्षमा कहाँ कहाँ विकास गर्ने त होइन, के के कुराहरू बनाउने त? यो 70 लाखबाट 50 लाख अब कति तपाईँहरूले खर्च गर्नुहुन्छ होइन विकासे कामका लागि?
अहिले हामीले पोहोर 10 लाख राखेको थियौँ सम्पूर्ण बजेटमा नाला निर्माण सम्बन्धीमा। अहिले 20 लाख रुपियाँ छ, 20 लाख रुपियाँ हाम्रो, 20 लाख रुपियाँ नगरपालिकाको, 40 लाख रुपियाँ हामीले सम्पूर्ण बजेटबाट छुट्याएको छौँ।
हजुर।
अनि 10 लाख रुपियाँ पिचमा, अब 10 लाख रुपियाँ त खासै के हुन्छ र, त्यही पनि अब जनतालाई केही राहत हुन्छ, कुनै टोलमा राहत होला भनेर हामीले 10 लाख रुपियाँ हामी उमा छुट्याएको छौँ। अनि 10 लाख रुपियाँ हामी यो शहीद गेटमा ऊ के अरे लाइट के लाइट भन्छ त्यो डिप्सीमा राखेको लाइट, हाईमा लाइट राख्ने त्यो चाहिँ राखेको छौँ।
हजुर,
जनताको माग अनुसार हाम्रो बजारमा चाहिँ राखिदिनु पऱ्यो, एउटा राखिदिनु पऱ्यो भन्ने जनताको गुनासो भएको हुनाले
जनताको मागहरू त्यति मात्रै छन् कि अरू धेरै छन्?
अरू पनि छ, थुप्रै थुप्रै छन् जनताको माग त।
कस्ता मागहरू आउँछन्?
जनताको माग त अब ठाउँ ठाउँ चाहिँ नाला गरिदिनु पऱ्यो, ठाउँ कतिपय ठाउँमा पिच पनि छैन, पिच गरिदिनु पऱ्यो। अब एउटा हाम्रो चाहिँ नगरपालिकाले त्यो 70 लाख बजेट दिएको हुन्छ। अब राम्रोसँग एउटा टोलमा गरौँ भने त्यो 70 लाखले एउटा टोलमा पिच गर्नु पुग्दैन, हजुरलाई थाहा छँदैछ होइन।
हजुर
त्यही भएर केही न केही मात्रामा विभिन्न टोलमा हामीले पिच पोहोर साल जाने टोलमा गरियो त त्यसपछि
माधव सर, अहिले जिल्लाका केही ठाउँमा भूमिहीन सुकुम्बासी दलितहरूले पनि लाल पूर्जा पाए, हजुरहरूलाई थाहा छ होइन? हाम्रो पनि रहेका छन् वडामा भूमिहीन दलित सुकुम्बासी।
हाम्रोमा पनि छन् सर। हामीले यो पोहोर साल परार साल हामीले केही जाने के अरे यो भूमिले रातो कार्ड बाँडेको छ, अनि त्यसको कर पनि उहाँले तिर्नु भएको छ।
हजुर।
अहिले पनि आएको छ त्यस्तो सुकुम्बासी कोही छुटपुट छ भने वडामा फारम भरेर पठाउनु होला भनेर हामीले त्यो काम पनि गरिरहेको छौँ। त्यो ठाउँ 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 ठाउँमा गएर ठाउँ ठाउँ के अरे वडा टोलका के अरे अध्यक्षहरूलाई समय गरेर त्यसो तपाईँहरूको वडामा सुकुम्बासी छ, कोही चाहिँ त्यसो अवैध बसोबास छ, त्यस्तो छ भने आउनुहोस्, वडामा फारम भर्न आउनुहोस्, त्यो फारम अहिले आछ, तपाईँहरू फारम भरेर ल्याइआउनुहोस्, फारम चाहिँ बुझाउनुहोस्। अब केही वर्षभित्र अथवा केही महिनाभित्र अहिले झन् ठाउँ ठाउँ कुन कुन उता रामपुर लक्ष्मीपुरतिर पनि त्यो के अरे देउखुरीतिर त्यो कार्यक्रम सञ्चालन भइरहेछ। अब हाम्रो पनि आउला, केही महिनापछि हाम्रो पनि आउँछ भनेर हामी त्यसरी जनतालाई त्यसरी हामीले आश्वासन दिइरहेको छौँ जनताहरूलाई।
हजुर, समन्वय सहकार्य पनि गर्नुपर्छ माधवजी तपाईँहरूले सबै निकायसित होइन, शान्ति सुरक्षा अमन चयनका लागि प्रहरीसित, अन्य केही अनुदानका केही कार्यक्रम तालिमका लागि प्रदेशका निकायहरूसित होइन, सबै कस्तो छ, के छ र तालिम कस्ता खालका दिनुभएको छ तपाईँहरूले र अहिले यो आर्थिक वर्षमा कस्ता खालका तालिमहरू उपयुक्त हुन्छन् यस वडाको लागि, के छ माधवजी?
एउटा हामीले यो पोहोर साल हामीले तालिम दियौँ के अरे ऊ टेक्निकल यो के अरे टाइल सम्बन्धी, टाइल कसरी लाउने, हाम्रो यहाँ के अरे टाइल लाउने सबै बाहिर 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 मुलुकका छन्, इन्डियाबाट इन्डिया जम्मै छन्। हामीले यहाँबाट चाहिँ के अरे घरेलु र हाम्रो चाहिँ संयोजकत्वमा हामीले एक महिने 3 महिने चाहिँ 19 जनालाई हाम्रो टाइल सम्बन्धी टाइल लाउने तालिम दियौँ। अनि त्यसपछि हाम्रो ओडाले नै यो गुडिया बनाउने तालिम, गुडिया कसरी बनाउने, के गर्ने, अनि गुडिया बनाएर कसरी बिक्री गर्ने, कहाँ बिक्री गर्नुहुन्छ, त्यस्तो तालिम पनि दियौँ। अनि त्यसपछि हाम्रो यस्तो किसिमको तालिम दिएका छौँ हामीले।
तपाईँहरू 3.5 वर्ष भइसक्यो आएको, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती वडाका लागि के हुन् त खास?
खास गरी त अब त्यही बाटो
साथ सहयोगका कुरा कस्तो पाउनु भएको छ? तपाईँहरू त नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आउनु भएको, प्रतिपक्षी दलहरूले कार्यकर्ताहरूले तपाईँहरूलाई कतिको सहयोग गर्नु भएको छ? विरोध गर्ने होइन, विवादका कुराहरू कति आउँछन्, के छ?
त्यस्तो अहिलेसम्म त्यस्तो विरोध
फेरि तपाईँहरूले उहाँहरूको मात्रै सहयोग होइन, सबैको सहयोग, नगरवासीको, वडावासी होइन, सरकारवाला निकाय, नागरिक समाज लगायत सबैको पाउनुपर्छ सहयोग, पाउनु भएको छ कि छैन भन्ने कुरा।
सबैको हाम्रो अब के अरे नगरको सहयोग, वडावासी सबैको सहयोग पाएको छ हामी जनताको, त्यसै टोलका अध्यक्षहरूको। टोलमा पनि कोही एमाले हुन्छ, कोही काङ्ग्रेस हुन्छ, कोही राप्रपा हुन्छ, सबैबाट हामी सहयोग पाएको छौँ। र सबै मिलेर यस्तो काम गर्नु पर्यो। हाम्रो वडा 15मा त्यस्तो चाहिँ के अरे आपसमा त्यस्तो खेचातानी त्यस्तो गर्ने, ए फल्ना यस्तो गर्यो, काङ्ग्रेसले यस्तो गर्यो, एमाले यस्तो काम गर्यो भन्ने त्यस्तो छैन। हामी आपसमा सबैजना मिलेर माथि अब जुन प्रदेशबाट पनि आउँछ हाम्रो यहाँ के अरे नगरपालिका यो वडा कार्यालयमा बजेट अहिले पनि लगभग 6-7 वटा उमा आछ। जस्तो के अरे न्यु गोरक्षे टोल र के नमुना कवासीमा 40 लाख रुपियाँ के अरे बजेट आएको छ। त्यस्तै साई मन्दिरमा 15 लाख बजेट आएको छ हाम्रो के अरे उप प्रदेश सरकारबाट। त्यस्तै पोहोर पनि आएको छ, ठाउँ ठाउँमा आएको छ, जस्तो कि मित्रनगर टोलमा आएको छ के अरे 15 लाख रुपियाँ। यसरी विभिन्न टोलमा हामीले माग गरिरहेको छौँ, हाम्रो माग गरिरहेको।
माधव सर, अन्तमा यो भनिदिनुहोस्, वडालाई समृद्ध बनाउनको लागि होइन, वडामा चौतर्फी विकास गर्नको लागि के गरिनुपर्छ होइन, वडावासी, जनप्रतिनिधि, कर्मचारीको भूमिका कस्तो हुनुपर्छ?
यसो चौथरो विकास गर्नको लागि पहिले त टोलका अध्यक्षसहित सम्पूर्ण टोलवासीले, 15 टोलवासीले हाम्रो यस वडा नम्बर 15लाई सहयोग गर्नु पर्यो। त्यसपछि नगरपालिकाले, त्यसपछि के अरे हाम्रो नेपाली काङ्ग्रेसले र यहाँका जनप्रतिनिधि सबै मिलेर यस वडा नम्बर 15को विकासको लागि सबले कर्मचारी सबैले साथ र सहयोग भयो भने हामी चाहिँ अवश्य पनि यो वडा नम्बर 15को जनताको विकास गर्न सक्छौँ भन्ने मलाई पूर्ण प्रतिबद्धता छ।
जानकारी र समय दिनुभयो, धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।